ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। नमो नमः। श्री विष्णु सहस्रनामको शांकरभाष्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी 110 नम्बर श्लोकमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा 1000 नाममध्ये हामीले 908वटा नामहरूको व्याख्या अध्ययन गरिसकेका छौँ। अरौद्रः, जसका राग द्वेष नभएका कारणले, सबै कामनाहरू प्राप्त भएका कारणले जो अरौद्र हुनुहुन्छ, यस्ता भगवान। अर्को शेष रूप धारण गरेका कारणले कुण्डली रूपवाला हुनुहुन्छ, यस्ता भगवान। तेस्रो शब्द दियो चक्री। चक्री समस्त लोक रक्षार्थं मनः तत्वात्मकं सुदर्शनाख्यं चक्रं धत्त इति चक्री। सम्पूर्ण लोकको रक्षाका लागि मनतत्व रूप सुदर्शन चक्रलाई धारण गर्नुहुन्छ। यस प्रकार भगवान चक्र धारण गर्ने चक्री कहलिनु भयो। यहाँसम्म हाम्रो चलेको छ। भगवान विष्णुले आफ्नो हातमा धारण गर्नुहुन्छ। अब शब्द आयो विक्रमी। 909 नम्बरको नामलाई हेर्नुहोला। विक्रमः किम? विक्रमः पाद विक्षेपः। पाउ चलाउनुलाई हैन, भन्नुहोस् त, विक्रमः पाद विक्षेपः। विक्षेप हुनाले एक ठाउँबाट अर्को ठाउँमा पाइला सार्नु। त भगवानको यो जो पाद विक्षेप छ, पाइला सार्नेवाला काम छ, यस कारणले भगवानलाई विक्रमी भनियो। विक्रम शौर्यम वा भगवानको बल शूरता एकदमै ज्यादा छ। द्वयं च अशेष पुरुषेभ्यो विलक्षणम, यी विलक्षण हो, सबैमा यी देखिँदैनन्, विशेष रूपका भएका कारणले यसलाई विक्रमी भनेर भनियो, विशेष रूपवाला। ऊर्जित शासनः के भनियो? श्रुति स्मृति लक्षणम ऊर्जितम शासनम अस्य इति ऊर्जित शासन। पढौँ।
श्रुति स्मृति लक्षणम् ऊर्जितं शासनमस्य
भगवानले जो वेदमा जो शासन गर्नुभयो, जो अनुशासन दिनुभयो, जो शिक्षा दिनुभयो, त्यो कस्तो छ? एकदमै श्रेष्ठ छ, उत्कृष्ट छ। अब वेदको ज्ञान के कमसल होला, हैन? वेदको ज्ञान के भयो? उत्कृष्ट भयो।
स्मृतिहरूमा पनि, पुराणहरूमा पनि, अनेक अनेक ग्रन्थहरूमा पनि जसको ज्ञान एकदमै उत्कृष्ट छ, यस्ता भगवान, उनको नाम के भयो? ऊर्जित शासन। ऊर्जितम, ऊर्जितमको अर्थ बुझ्नुभयो? उत्कृष्टम, शासनम शिक्षा, हैन? जसको शिक्षा एकदमै उत्कृष्ट छ, यस्ता भगवान। श्रुते स्मृते ममैवाज्ञे
श्रुते स्मृति ममैवाज्ञे
यस्य उल्लङ्घ्य वर्तते
यस्य उल्लङ्घ्य वर्तते।
आज्ञा छेदी मम द्वेषी
आज्ञाच्छेदी मम द्वेषी
मद्भक्तोपि न वैष्णवः।
मद्भक्तोऽपि न वैष्णवः।
भगवानले स्पष्ट भन्नुभयो, वेदलाई मान्छौ कि नै, पुराणलाई मान्छौ कि नै, महाभारत आदि ग्रन्थलाई मान्छौ कि नै? सिधै बोलो यस कि नो, है? भगवानले भन्नुभयो सिधै बोलो यस कि नो। यस भन्यो भने ठिकै छ, होइन मान्दिन, यस्य उल्लङ्घ्य वर्तते, भगवानको कुराको उल्लङ्घन भयो। अब उल्लङ्घन हुनुको मतलब आज्ञा छेदी भनेको नमान्नेवाला, त्यस्तालाई के भन्छु? मम द्वेषी, त्यो मेरो द्वेषी हो। अनि अबदेखि कट्टी के भन्ने हो? अबदेखि कट्टी नमद भक्त, अब मेरो भक्त होइन है, अब मेरो भनेको मान्दैन भने के को भक्त? न वैष्णव, त्यो वैष्णव पनि होइन। वैष्णव भने विष्णु भक्त, मेरो भक्त पनि होइन, वैष्णव पनि होइन। जसले वेदको भनेको कुरा मान्दैन, स्मृतिमा भनेको कुरा मान्दैन, त्यो मेरो भक्त होइन, वैष्णव होइन। इति भगवत वचनात् भगवानले यस प्रकार भन्नुभयो। अब अर्को शब्द हेरौँ है, शब्दातिगः, शब्द प्रवृत्ति हेतूनां पढौँ।
शब्दप्रवृत्तिहेतूनां
जात्यादीनाम असम्भवात्
जात्यादीनां सम्भवात्
शब्देन वक्तुम् अशक्यत्वात्
शब्देन वक्तुं शक्यत्वात्
शब्दातिगः इति।
शब्दातिगः इति।
अब हेर्नुहोस्, कहीँनिरबाट जान्न सकिँदैन शब्दादिबाट, अनि कोही जन्म आदिकाबाट पनि जान्न सकिँदैन, जात्यादि पनि भएन, जाति आदि जन्म आदि पनि भएन। अनि उनका बारेमा ल म शब्दद्वारा व्याख्या गर्छु त, ब्रह्म यस्तो परमात्मा यस्तो, शब्देन वक्तुम अशक्यत्वात्, परमात्माका बारेमा कसैले शब्दका द्वारा यहाँका लागि बाटो हुन सक्ला, चारजनाले नसुनेका कुरा सुनाएर बाटो हुन सक्ला, तर वास्तवमा हेर्ने हो भने त्यो बठ्याइले पनि भगवानको वर्णनलाई पुष्ट गर्दै स्वरूप साकारमा कुरा गर्न सक्ला, तर निरूप निराकारमा कुरा गर्न सक्दैन। त यहाँ के भन्नुभयो? शब्दातिगः, शब्दभन्दा पनि अतिगः, शब्दभन्दा पनि परे हुनुहुन्छ भगवान। त्यसैले शब्देन वक्तुम अशक्यत्वात् भन्नुहोस् त, शब्देन वक्तुम अशक्यत्वात्
शब्देन वक्तुं अशक्यत्वात्।
यतो वाचो निवर्तन्ते
यतो वाचो निवर्तन्ते
अप्राप्य मनसा सह।
अप्राप्य मनसा सह।
यसो भन्छन् है, यतः वाचः निवर्तन्ते, वाणीले हामी स्तुति आदि गर्छौँ तर त्यहाँसम्म पुग्दैन। अब यो मन पनि पुग्दैन, अरू त छोडिदिनुहोस्, मनसा सह, अब वाणी पुग्नु त कुरै छैन।
मन पनि पुग्दैन, मन पनि जसलाई प्राप्त नगरिकन वाणीका साथमा फिर्ता आउँछ। यस्ता भगवान कस्तो हुनुहुन्छ? शब्दातिगः भन्नुहोस् त।
शब्दादिगः।
न शब्दगोचरं यस्य
न शब्दगोचरं यस्य
योगी ध्येयं परं पदम्।
योगी ध्येयं परं पदम्।
अब जहाँ योगीहरूको ध्यान पनि पुग्दैन, हैन, योगीहरूको ध्यान पनि जहाँ पुग्दैन, यो सब श्रुति स्मृति आदिमा भनिएको छ।
240। 110।
अब त शब्दशःलाई हेरौँ। सर्वे वेदाः तात्पर्येण
सर्वे वेदाः तात्पर्येण
तमेव वदन्ति इति शब्दशः।
तमेव वदन्ति इति शब्दशः।
सर्वे वेदा यत्पदमानमन्ति,
सर्वे वेदा यत्
सर्वे वेदा यत्पदमामनन्ति।
सर्वे वेदा यत् पदमामनन्ति।
अब यहाँ सर्वे वेदा आखिर सबै वेदले, एक त वेदको के अर्थ भयो? सिधा अर्थ भयो, है, एक सिधा अर्थ भयो, एक त्यसको भावको अर्थ भयो। भाव कहाँ जान्छ? निर्गुण परमात्मामा। शब्दको अर्थ यहाँ कुनै देवतालाई जाला, यहाँ प्रत्यक्ष रूपमा हामी आहुति चढाइरहेका होला, कुनै अर्थ जाला प्रत्यक्ष, तर त्यसको अप्रत्यक्ष अर्थ कहाँ जान्छ? परमात्मामा जान्छ। तब त्यसैले शब्दशः, है, शब्दशः भन्नाले प्रत्येक शब्दलाई त्यहाँसम्म जो शब्द पुग्दछन् अर्थका रूपमा। सर्वे वेदा, अब जम्मै वेद जति छन्, यद पदम आमनन्ति, जो जसको पदको स्थानको चरणको वर्णन गर्दछन्। अब पद भन्नाले यहाँ चरण नलिनुहोस् है, पद भन्नाले स्थान, किनकि निर्गुणको त कोही चरण भएन, निर्गुणको पद स्थान भयो। वेदैश्च सर्वै रहमेव वेद्यः।
वेदैश्च सर्वैरहमेव वेद्यः।
कहाँ भनियो? गीताजीमा। के भनियो? वेदैश्च, वेदहरूका द्वारा। कति वेदका द्वारा? सर्वै, सबै वेदहरूका द्वारा। अहम एव वेद्यः, म नै वेद्य भन्नेको अर्थ जान्ने योग्य के छु? म नै हुँ। सबै वेदले पनि के खोज्ने हुन्? यही परमात्माको अन्तिम वर्णन त गर्ने हुन्। त्यसैले वेदका द्वारा जान्नेवाला योग्य मै हुँ। इति स्मृतिश्च, गीतामा भनेका कुरा यहाँ स्मृतिमा भनिएका कुराहरू यहाँ उल्लेख गरिए। अब अर्को शब्द के आयो?
शिशिरः।
शिशिरः। तापत्रयाभितप्तानां
तापत्रयाभितप्तानां
विश्रामस्थानत्वा शिशिरः।
विश्रामस्थानत्वात् शिशिरः।
हामी शीतलता कब खोज्छौँ? जब हामीलाई गर्मी लागेको हुन्छ, है? गर्मी लाग्यो भने हामीले चिसो स्थान खोज्छौँ, होइन? त्यस्तै यहाँ बताइयो तापत्रय अभितप्तानाम, तीनै प्रकारका तापले दुखित भएका मानिसहरूका लागि विश्राम स्थानवाला भएका कारणले शिशिर, है? शिशिर। अर्को शर्वरीकरः, संसारिणाम आत्मा शर्वरीव शर्वरी।
शर्वरीकरः। संसारिणामात्मा शर्वरिव शर्वरी।
अब संसारीका लागि विश्राम गर्नेवाला शर्वरी रूप रात्रि रूप हुनुहुन्छ। पुनः ज्ञानीनाम पुनः संसार शर्वरी।
ज्ञानिनां पुनः संसार शर्वरी।
अब ज्ञानीहरूका लागि दिनको उज्यालोमा पनि संसार के हो? त्यो जड हो, रात्रि बराबर हो। ताम उभयेषां करोति इति शर्वरीकरः।
तां करोति इति सर्वरीकरः।
ज्ञानीले दिनैका उज्यालोमा संसारलाई जो संसार देखियो यसलाई पनि अज्ञान रूप देख्दछ, यसलाई पनि रात्रिका समान देख्दछ। अब जो अज्ञानी जनका लागि जो संसारी जन छन् उनले त रात्रिमा रात्रि देख्ने भयो। त यस प्रकारको रात्रि र दिन ज्ञानी अज्ञानीका हिसाबले दुवै रात्रिका हिसाब यहाँ बताइदियो। तब यहाँनिर ती दुवैलाई गर्नेवाला करोति इति ताम उभय एषां करोति इति शर्वरीकरः। रात्रिको स्थानमा बनाइदिनेवाला भगवानलाई शर्वरीकरः भनियो। अब यहाँनिर गीतामा पनि दोस्रो अध्यायमा यसैको बारेमा वर्णन छ, यसलाई अलिकति ध्यान गरौँ। या निशा सर्वभूतानां
या निशा सर्वभूतानां
तस्यां जागर्ति संयमी
तस्यां जागर्ति संयमी।
यस्यां जागृति भूतानि
यस्यां जागर्ति भूतानि
सा निशा पश्यतो मुने।
सा निशा पश्यतो मुनिः।
या निशा सर्वभूतानां, सबै प्राणीहरूका लागि या निशा जो रात्रि हो, तस्याम जागर्ति संयमी, त्यसमा संयमी पुरुष जागृत रहन्छ। जति पनि हेर्नुहोस्, अँध्यारोमा अज्ञानमा पाप हुन्छ। अधिकांशतया पाप केमा हुन्छ? अज्ञानमा र अँध्यारो। त रात्रि भन्नाले अज्ञान र अँध्यारोलाई यहाँ बताइयो। संयमी व्यक्तिले आफूमा संयम राख्दछ, गलत कर्म बस्न गर्नबाट बच्दछ। तब यहाँ भनियो तस्याम जागर्ति संयमी, त्यसमा संयमी व्यक्ति जागृत रहन्छ। यस्याम जागृति भूतानि, जसमा पढ्न बाँकी हो,
पढ्या।
जसमा प्राणीहरू जागा रहन्छन् अर्थात् प्राणीहरूका लागि संसारीहरूका लागि जो दिन हो त्यसलाई मुनिले रात्रिका समान केही देख्दैन, केही अर्थ आएन। दृष्टि त हो चञ्चल, दृष्टिले संसार देख्दछ। अब मुनिले भन्छ यो रात्रिका समान हो, केही देखिँदैन भनेको मुनिका लागि केही पनि होइन। यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने इति भगवत वचना। त यहाँ विष्णु सहस्रनामका शांकरभाष्यका 110वटा श्लोकहरू पुरा भएका छन्। 110 नम्बरको श्लोकलाई हामीले उच्चारण गरौँ। अरौद्रः कुण्डली चक्री विक्रम्यूजितशासनः शब्दातिगः शब्दसहः शिशिरः शर्वरीकरः अक्रूरः पेशलो दक्षो
अक्रूरः
दक्षिणः क्षमिणां वरः।
दक्षिणाक्षमिणां
अक्रूरः पेशलो दक्षो
अक्रूरः
दक्षिणः क्षमिणां वरः।
दक्षिणाक्षमिणां
विद्वत्तमो वीतभयः
विद्वत्तमो वीतभयः।
विद्वत्तमो वीतभयः
विद्वत्तमो वीतभयः।
पुण्यश्रवणकीर्तनः
पुण्यश्रवणकीर्तनः।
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 नाम मनोधर्मः
कौर्यं नाम मनोधर्मः।
प्रकोपजः आन्तरः
प्रकोपजः।
सन्तापः साभिनिवेशः
सन्तापः
अवाप्त समस्त कामत्वात्
अवाप्त समस्तकामत्वात्।
कामाभावादेव कोपाभावः।
कामाभावादेव कोपाभावः।
तस्मात् कौर्यम् अस्य नास्ति इति अक्रूरः।
तस्मात् कौर्यम् अस्य नास्ति इति अक्रूरः।
अब क्रौर्यं नाम मनोधर्म, यो कौर्य नाम के हो? यो कौर्य भनेको मनको स्थिति हैन, क्रूरता। जस्तै दयालुता, यो के को धर्म हो? मनको धर्म हो। दयालुता मनको धर्म हो, त्यस्तै क्रूरता पनि मनकै धर्म हो। प्रकोपजः आन्तरः सन्ताप सन्निवेश, यो केले प्रकोपजः, यो एकदमै यो क्रूरता भनेको कोपजः पनि भनेको छैन, प्रकोपजः भनेको छ। एकदमै ज्यादै क्रोधमा यो क्रूरताको भावना उत्पन्न हुन्छ, सामान्य क्रोधमा होइन, एकदमै ज्यादा क्रोध भएमा यो उत्पन्न हुन्छ। के? क्रूरता। क्रूरता भनेको त सामान्य होइन नि त, एकदमै क्रोधको पराकाष्ठा। आन्तरः सन्ताप, यो के हो? भित्रैबाट ज्यादै क्रोधित भएर ज्यादै दुखी भएको अवस्था। साभिनिवेश, अनि एक किसिमको अभिनिवेश पनि हो, डर पनि हो। अब यसलाई त बनियो क्रूरको अर्थमा दियो है, यो माथिल्लो यहाँसम्म। अवाप्त समस्त कामत्वात्, जसका समस्त कामनाहरू अवाप्त प्राप्त। अवाप्त के? अवाप्त भनेको के हो? अवाप्त भनेको प्राप्त भइसके। अब सबै कामनाहरू प्राप्त भइसकेका छन् भने काम अभावादेव कोपाभाव, जब कामनाको अभाव भयो त के भयो? क्रोधको पनि अभाव भइहाल्यो। क्रोध किन आउँछ?
काम नभएछ।
हजुरलाई हजुरका कामना पुरा नभएका कारणले क्रोध आउँछ। अरे काम नै छैनन्, क्रोध किन आउँछ? कहीँ देख्नुहुन्छ मिटिङहरूमा कोही एकदम रिसाएको हुन्छ, क्रोध त सम्झनुहोस् उसका कामना ज्यादा छ, उसले अपेक्षा ज्यादा गरेको छ, त्यसैले के गर्छ?
भने जस्तो
क्रोध पनि गर्छ। अनि शान्त जो बसिरहन्छ उसको अब कुनै कामना छैन। त कामा भावात एवः कोपा भावः, कामनाको अभाव भएमा कोपको पनि अभाव हुन्छ। तस्मा त्यसैले यहाँनिर अब व्याख्या गरियो, व्याख्या अब हो, अक्रूरको व्याख्या यो हो। तस्मा छोडिदिनुहोस्, कौर्यम अस्य नास्ति इति अक्रूरः, जसमा क्रूरता छैन त्यो के हो? अक्रूर हो। अब अर्को आयो पेशलः, भन्नुहोस्।
पेशलः।
कर्मणा मनसा वाचा
कर्मणा मनसा वाचा।
वपुषा च शोभनत्वात् पेशलः।
वपुषा च शोभनत्वात् पेशलः।
पेशलः शब्द छ, पेशलको अर्थ हो सुन्दर। पेशलको अर्थ के भयो? सुन्दर। तर कस्तो सुन्दर? कर्मले सुन्दर, मनले सुन्दर, वाणीले सुन्दर, शरीरले पनि सुन्दर।
मनले बाणीले
वपुषा छ, शरीर पनि सुन्दर।
बलिदेखि
शोभनत्वात् पेशलः। दक्षो, दक्षो प्रवृद्धः शक्तः शीघ्रकारी छ।
दक्ष
एकदम प्रवृद्ध छ, अरूभन्दा पहिले काम गरिदिन्छ।
सक्छ।
सुन्नुहोस्, हामीले भन्यौँ तलबाट यो लिएर आउनु छ,
पहिले ल्याइसकेको छ।
या फट्ट गएर लिएर आउँछ। अब पहिलेदेखि अन्तर्यामी होला त लिएर आउला, नभए भने त्यो पनि लक्षण छ। उत्तमश्चिन्तितं कुर्या प्रोक्तकारी तु मध्यमः। यस्तो अब सोच्नेवाला छ है, यहाँ चिसो हुनेवाला छ उहाँ भने पहिले ल्याइदियो भने, भनेपछि ल्याइदियो वाला त्यो पनि राम्रै,
राम्रो हो, तुरन्त ल्यायो भने
तुरन्त ल्यायो।
तुरन्त ल्यायो त्यो पनि। तर नभनिकन ल्याइदियो भने अझ ज्यादा राम्रो हुन्थ्यो।
10 मिनट भयो अझ राम्रो अहिले
हामीले के भनेका छैनौँ, हामीले के भनेका होइन, नभनी ल्याइदिएको भए अझ ज्यादा हुन्थ्यो, भनेर ल्याइदिए त्यो झन् राम्रो, झन् राम्रो। पक्नुहोस्, अब उता नजानुहोस्, फेरि गडबड हुन्छ। प्रविद्ध एकदमै प्रकृष्ट, शक्त गर्न पनि सक्छ, शीघ्रकारी फटाफट गरिदियो त त्यसको नाम के भयो?
शीघ्र कार्य छ दक्ष। दक्ष।
दक्ष। अहिले जस्तै हाम्रो सोनीजीको के भयो? दक्ष। यो यसलाई मान्नुपर्छ। प्रशंसा गर्नेवाला ठाउँमा प्रशंसा गर्नु पनि पर्छ, किन नगर्नु भाइ? राम्रो काम कसैले गर्छ, मेहनत गरेर ल्याउँछ भनेपछि हामीले प्रशंसा पनि गर्नु पर्दछ। त यहाँ के हुनुभयो? दक्ष। ल, दक्ष हुनु। त भगवानको एक नाम के?
दक्ष
दक्ष। त यहाँ भगवानका नाम त्रयं च एतद् परस्मिन् नियतम इति दक्ष।
त्रयं च एतद् परस्मिन् यत्तदिति।
अब यहाँ भनियो एक एक त हामी हौँला, एक एक त हामी हौँला होइन, सबै कुरामा प्रवृत्त हुँदैन, सबै कुरामा शक्त हुँदैन, सबै कुरामा शीघ्रकारी हुँदैन, तर भगवान आफू प्रवृत्त पनि छन्, शक्त पनि छन्, शीघ्रकारी पनि हुनुहुन्छ। त्यसैले सर्वश्रेष्ठ दक्षताको भगवान नै हुनुहुन्छ। अर्को नाम जाउँ है, दक्षिण। दक्षिण भन्नाले दाहिनो, यो हात के दक्षिण हैन। दक्षिणका अलग अलग व्याख्या छन्, पहिले पनि व्याख्या आएका छन्, तर पनि यहाँ एक एक गरेर पढौँ है।
दक्षिणं वरय
दक्षिण शब्दस्यापि दक्ष एव अर्थः।
दक्षिण शब्दस्यापि दक्ष एव अर्थः।
अब यो दक्षिण शब्दले जस्तो दक्षले अर्थ भन्यो त्यही अर्थ यहाँ पनि जनाउँछ भनेर भन्यो हैन।
दक्षिण शब्दको
अझ यो दुई हात छ, दुई हात छ, ठिक हजुरका पनि होला नै, दुई त होला, बायाँ दायाँ। कहीँनिर के जरुरी काम फास्ट गर्नु पर्यो भने बायाँ सर्छ कि दायाँ सर्छ?
दायाँ
दायाँ। त्यसैले दक्ष हो, ठिक। यो दक्ष किन हो? बायाँ भन्दा दायाँ पहिले सर्छ, दक्ष। यो दक्ष भएका कारणले दक्षिण भयो हैन। दक्षिण शब्दस्य अपि दक्ष एव अर्थः, पुनरुक्ति दोषो नास्ति।
पुनरुक्ति दोषो नास्ति।
यसमा पुनरुक्ति दोष छैन। दक्षलाई दक्षिण भन्नुमा दोष नमान्नु है, शब्द भेदात। माथि दक्ष भनियो, हामीले दक्षिण भन्दैछौँ, त्यसैले शब्द भेद छ, पुनरुक्ति दोष लागेन। अथवा दक्षते गच्छति, दक्ष अर्थ जाने अर्थमा, हिनस्तीति हिंसा गर्ने अर्थमा।
दक्ष वा
कसैलाई एक चाँटा लगाउनु छ भने बायाँ हात सर्छ कि पहिले दायाँ हात?
दायाँ
हान्नमा त जोर हुन्छ, दायाँ हो, दायाँ। त पहिले यदि हिंसा पनि गर्नु पर्यो भने पहिले को हात अगाडि बढ्छ?
दायाँ।
दायाँ हात अगाडि बढ्छ। हिनस्तीति वा दक्षिण। त दक्ष शब्दै के? यो धातुको हो। धातु पाठमा के लेखेको छ? दक्ष गति हिंसनयो हो। भन्नुहोस् त के लेखेको छ?
दक्ष गति हिंसनयो।
दाहिना हातमा गति छिटो हुन्छ, हिंसा गर्न पनि तत्पर त्यही रहन्छ।
इति धातु पाठ।
ल,
दक्षिण
क्षमिणां वरः। अर्को शब्द भन्नुहोस्।
क्षमिणां वरः।
बीच बीचमा हजुरहरूलाई भनिराख्नुपर्छ कि भनिराख्नु। क्षमिणां वरः
क्षमिणां वरः।
क्षमावतां योगिनां च
क्षमावतां योगिनां च
पृथिव्यादीनां भारधारकाणां च
पृथिव्यादीनां भारधारकाणां च
श्रेष्ठ इति क्षमिणां वरः।
श्रेष्ठ इति क्षमिणां वरः।
क्षमावतां क्षमा गर्ने वालाहरू मध्ये को हुन्? योगिनां च, क्षमा गर्ने वाला योगीहरू मध्ये। अनि सबभन्दा ठुलो क्षमाशील त पृथ्वी माता। पृथिव्यादीनां भारधारकाणां च, पृथ्वी आदि जस्ता भारलाई धारण गर्ने वाला च, यिनीहरूमध्ये योगीहरूमध्ये र पृथ्वी आदि मध्ये जो श्रेष्ठ हुनुहुन्छ, सबभन्दा ज्यादा क्षमा गर्ने वाला अनि योगी पृथ्वी मध्ये पनि जो श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ माने वर, जो वर हुनुहुन्छ यस्ता भगवान क्षमिणां वरः। क्षमया पृथ्वी समः।
क्षमया पृथिवी समः।
वाल्मीकि रामायणको यो अंश हो। त क्षमामा पृथ्वीका समान। ब्रह्माण्डमखिलं वहन् पृथ्वी भारेण नार्दित इति पृथिव्या अपि वरो वा।
ब्रह्माण्डमखिलं
क्षमिणः शक्ताः
क्षमिणः शक्ताः।
अयं तु सर्वशक्तिमत्वा सकला क्रियाः कर्तुं क्षमत इति वा क्षमिणां वरः।
अयं तु सर्वशक्तिमान् सकला क्रिया कर्तुं क्षमत इति वा क्षमिणां वरः।
यहाँ भनियो कि पृथ्वीले सारा ब्रह्माण्डलाई धारण गरेको हुन्छ, तर पनि मलाई भार भयो भनेर कहीँ भनेको छैन। अनि पृथ्वीले भन्दैन भने भगवान त योभन्दा पनि ज्यादा सारा संसारको प्राणी प्राणीको भार उठाउनु भएको छ। त्यसैले भगवानको एक नाम के भयो? क्षमिणाम वरः। अर्थात् अर्को अर्थ पनि बतायो, क्षमी कसलाई भन्ने जो समर्थ छ त्यही क्षमी छ। भगवान सर्वशक्तिमान भएका कारणले, सबै कर्ममा समर्थ हुनुभएका कारणले क्षमिणाम वरः हुनुहुन्छ। विद्वत्तमः भन्नुहोस्।
विद्वत्तमः।
निरस्तातिशयं ज्ञानं सर्वदा सर्वगोचरम् अस्य अस्ति न इतरेषाम् इति।
निरस्तातिशयं ज्ञानं सर्वदा सर्वगोचरमस्यास्ति नेतरेषामिति विद्वत्तमः।
भगवानमा सर्वज्ञताको बीज छ, ज्ञान कति छ? निरतिशय छ, जसभन्दा ज्यादा ज्ञान अरू कसैमा छैन। निरस्ता अतिशयं ज्ञानं सर्वदा, अब भगवानको ज्ञानभन्दा बढी ज्यादा अरू कसैमा ज्ञान नभएका कारणले न इतरेषाम, अनि भगवानभन्दा ज्यादा जब ज्ञानै छैन त विद्वत्तम भएन। भगवान नै एकमात्र के हुनुभयो? विद्वत्तम। अब विद्वत, विद्वान, विद्वत या विद्वत, विद्वत्तम, तर पहिले आयो है विद्वत्तम। अब यो तर तमका त हामीले बारम्बार सम्झाएकै छौँ, यसमा के भनिराख्नु पर्यो? परेन। तमः धेरै व्यक्ति हुँदैनन्, तमः एकै हुन्छ, सर्वश्रेष्ठ एकै हुन्छ, हैन? अब यहाँ यसो भन्न सक्छौँ, तुलना गर्यो भने यसभन्दा यो माथि या यो ग्रुपभन्दा यो ग्रुप अझ माथि, यहाँनिर तर आउँछ। तर तम भन्ने बेलामा लगभग एकै आयो। अब कहीँनिर ग्रुपको केही कम्पिटिसनको कुरा होला, त्यसलाई पनि सर्वोत्तम भन्न सकिएला, तर वास्तवमा यहाँनिर सर्वोत्तम या विद्वत्तम भगवानका बाहेक अरू कोही पनि छैन, किनकि अन्तिम तम त वहीँ लागू हुन्छ नि त। हामी सांसारिक ज्ञानमा माथि होला, तर पूर्ण ज्ञान परमात्मालाई मात्रै हुन्छ। त विद्वत्तम अब वीत भय भन्नुहोस् न। वीत भय भने जसको भय बितिसकेको छ है, हाम्रै अर्थमा अर्थ लगाउँ न। वीत भय भने जसको अर्थ, जसको भय बितिसकेको छ। वीतम के हो वीत? वीतम विगतम भयम
वीतं विगतं भयं
सांसारिकम संसार लक्षणम वा
संसारिकं संसारलक्षणं वा
अस्य इति वीत भयः
अस्य इति वीतभयः।
सर्वेश्वरत्वात् नित्यमुक्तत्वाच्च।
सर्वेश्वरत्वादित्यमुक्तत्वाच्च।
वीतम विगतम भयम, जसबाट भय हटाइसकेको छ, हटिसकेको छ। कस्तो भयो? यो संसारको भय, भय संसारको हुन्छ, भगवानको थोडी भय हुन्छ। सांसारिक, सांसारिक भन्नाले संसार सम्बन्धी, यही त भयो। यो भय जसको हटिसकेको छ, कब हट्छ? जब पूर्ण रूपमा भगवानका शरणमा जान्छ। कर्म पनि भगवानका लागि, अनि जे पनि भाव ती सबै भगवानका लागि, अर्पण भगवानका लागि। कर्मै आफ्नो छैन भने कर्मफल कहाँबाट भयो? कर्मै आफ्नो छैन भने कर्मफल पनि आफ्नो हुँदैन। त यस प्रकारका जसले भगवानका चरण शरणमा सम्पूर्ण कुरालाई सुम्पिसकेको छ, यस प्रकारका व्यक्तिको भय समाप्त भइसक्छ। अनि भगवानको सांसारिक भय नभएका कारणले सबभन्दा श्रेष्ठ वीत भएको हुन् भगवान हुनुहुन्छ। पुण्यश्रवण कीर्तन
पुण्यश्रवणकीर्तनः।
पुण्यं पुण्यकरं
पुण्यं पुण्यकरं
श्रवणं कीर्तनं च अस्यैति
श्रवणं कीर्तनं च
पुण्यश्रवण कीर्तनः।
पुण्यश्रवणकीर्तनः।
जसका बारेमा सुन्नु, जसका बारेमा कुरा गर्नु, यी दुवै पुण्यदायक छ। यहाँ हामी के गरिरहेका छौँ? भगवानका नामलाई सुनिरहेका छौँ, अरू कीर्तन पनि गाइरहेका छौँ। कीर्तन माने उच्चारण गर्नु। त यहाँ भगवानका नामलाई सुन्नु, सुनेर उच्चारण गर्नु दुवै चिज गरिरहेका छौँ। यो के हो? यो पुण्य हो। तब भगवानको नाम यहाँ भनिदियो पुण्य श्रवण कीर्तन, जसका गुणगानलाई सुन्नु र कीर्तन गर्नु पुण्य हुन्छ। यस्ता भगवानको नाम पुण्य श्रवण कीर्तन। यैदं शृणुया नित्यं
यैदं शृणुयात् नित्यं
यच्चापि परिकीर्तयेत्
यश्चापि परिकीर्तयेत्
न शुभं नाप्नुयात् किञ्चित्
नाशुभं नाप्नुयात् किञ्चित्
सोमुत्रेह च मानवः।
सोमुत्रेह च मानवः।
अब धेरै ठाउँमा श्रुतिफल बताइन्छ कि यो सुनेमा, यसलाई कीर्तन गरेमा यो लोक र परलोकमा कहीँ नराम्रो हुनेवाला छैन, कहीँ नराम्रो। सर्वत्र के होला? विजयी विजयी होला, राम्रो राम्रो होला। ठिक छ। 111 नम्बर पनि हामीले जित्यौँ त, त्यसैले पढौँ है। अक्रूरः पेशलो दक्षो दक्षिणः क्षमिणां वरः।
विद्वत्तमो वीरः
अच्छा, 112 नम्बरलाई हामी उच्चारण गरौँ है त। उत्तारणो दुष्कृतिहा,
उत्तारणो दुष्कृतिः
उत्तारणो दुष्कृतिहा,
उत्तारणो दुष्कृतिः
पुण्यो दुःस्वप्ननाशनः,
पुण्यो दुःस्वप्ननाशनः
पुण्यो दुःस्वप्ननाशनः,
पुण्यो दुःस्वप्ननाशनः
वीरहा रक्षणः सन्तो,
वीरः रक्षणः सन्तो
वीरहा रक्षणः सन्तो,
वीरः रक्षणः सन्तो
जीवनः पर्यवस्थितः,
जीवनः पर्यवस्थितः
जीवनः पर्यवस्थितः।
जीवनः पर्यवस्थितः।
उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशनः, वीरहा रक्षणः सन्तो।
जीवनः पर्यवस्थितः।
अच्छा, नाम ल्यौँ, नाम के भयो? उत्तारण। भन्नुहोस् त,
उत्तारण।
भगवानको उत्तारण नाम किन रह्यो? संसार सागरात उत्तारयति इति उत्तारण। पढ्नु,
संसार सागरात् उत्तारयति इति उत्तारणः।
भगवान संसार सागरबाट पार उतारिदिन्छन्, त्यसैले भगवानको एक नाम रह्यो उत्तारण, यानि कि माझीको काम गरिदिनुहुन्छ, या माझीको काम गरिदिनुहुन्छ, या भगवान स्वयं आफ्ना भक्तका लागि पुल बनिदिनुहुन्छ। के बनिदिनुहुन्छ? पुल। पुल भएपछि फेरि समुद्रमा उत्रनु परेन नि त, सजिलै हाँसी खुसी जानुस् पारी। त या त नौका लिएर माझी बनिदिनुहुन्छ या सेतुको काम गरिदिनुहुन्छ। दुष्कृतिहा, दुष्कृति पाप संजिता हन्ति इति दुष्कृतिहा।
दुष्कृतिः पापसञ्चिता हन्ति इति दुष्कृतिः।
दुष्कृति के नाम हो? नामैमा दुष्कृति, दुख दिनेवाला कृति कार्य। अब यो आफैमा पाप संज्ञावाला हो। दुष्कृति के भयो? पाप संज्ञावाला भयो। त यस्तो पाप संज्ञावालालाई, दुष्कृतिलाई हन्ति भगवानले हनन गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? दुष्कृति। पढ्नु होला, ये पापकारिणस्तान हन्ति इति वा,
ये पापकारिणस्तान् हन्ति इति वा।
अथवा यसो भन्नुहोस्, जसले पाप गर्नुहुन्छ पाप गर्नेवालालाई भगवानले नाश गरिदिनुहुन्छ। के चाहियो? पाप गर्नेवाला त्यसको नाश गरिदिनुहुन्छ। त्यसैले जो दुष्कृति गर्नेवाला छ दुष्कृतिको नाश आफै भएर जान्छ। हन्ति इति वा दुष्कृतिः। अब अर्को शब्द आयो पुण्य। भगवानको पुण्य नाम किन रह्यो? स्मरणादि कुर्वतां
स्मरणादि कुर्वतां
सर्वेषां पुण्यं करोति इति
सर्वेषां पुण्यं करोति इति पुण्यः।
पुण्य। जसले भगवानको नाम स्मरण गर्यो, स्मरणादि कुर्वतां सर्वेषां पुण्यं करोति इति पुण्य। जसले स्मरण गर्नेवालाका लागि पुण्य गरिदिनुहुन्छ, पुण्य प्रदान गरिदिनुहुन्छ, उनको नाम पुण्य हो।
सर्वेषां श्रुतिस्मृतिलक्षणया
सर्वेषां श्रुतिस्मृतिलक्षणया वाचा
वाचा पुण्यमाचष्ट इति वा पुण्यः।
पुण्यमाचष्ट इति वा पुण्यः।
पुण्यका दुई अर्थ बताए, जसलाई स्मरण गर्न साथ भगवानले पाप नाश गरिदिनुहुन्छ, पुण्य गर्नुहुन्छ एक। दोस्रो अर्थ बतायो श्रुति माने वेदमा, स्मृति माने अन्य ग्रन्थहरूमा वाणीका द्वारा पुण्यको उपदेश गर्नुहुन्छ। पुण्यम आचष्ट इति वा, आचष्ट उपदिशति, आचष्टको अर्थ के भयो? उपदिशति, जसले उपदेश गर्नुहुन्छ। त भगवान यस कारणले एक नाम स्मरण गर्नुहोला, पुण्य मिल्ला। दोस्रो आफ्ना वाणीका द्वारा पनि पुण्यको नै उपदेश गर्नुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? पुण्य। दुःस्वप्ननाशन
दुःस्वप्ननाशनः।
भाविनो अनर्थस्य सूचकान्
भाविनो अनर्थस्य सूचकान्
दुःस्वप्नान् नाशयति।
दुःस्वप्नान् नाशयति।
अच्छा, यदि कसैका केही अनिष्ट हुनेवाला छन्, आउनेवाला अनिष्ट हुनेवाला छन्, भगवान ती अनिष्टलाई समाप्त गरिदिनुहुन्छ। अरे कहीँनिर एक सानो खरोच लाग्यो, कहीँनिर हजुर लड्नु भयो, हल्का यदि आफूलाई कष्ट भयो भने हजुर भगवानको भक्त हुनुहुन्छ, हत्तेरिका यो मेरो गोडामा अलिकति मोच कसरी आयो, अरे त्यो अलिकति दिएको यो त घुँडैदेखि टुट्नेवाला थियो कि।
कम भयो।
कुरा बुझ्नु हो नि, यो लक्षण त कस्ता थिए, घुँडैदेखि टुट्नेवाला। भगवान हो यत्तिकैमा काम चला है। ए भगवान धन्यवाद, तैँले मेरो बाँकी गोडा बचाइस्। हरिद्वारमा लाइन लागेका बेलामा मैले भने है 100 रुपियाँ गोजीमा, 100 रुपियाँ गोजीमा, एउटा पकेट मारले एक गोजीको 50 रुपियाँ लगेछ। अब हाय तौबा हाय तौबा मचाउन लागे म, अर्काले सम्झायो गुरुजीले, अरे बेटा दूसरा 100 है कि नहीं? वो तो है। अरे गनीमत कर, वो तो बचा कम से कम, वो भी चला जाता क्या करता। तो आई बात समझ, वो भी चला जाता तो क्या करता था, एक तो बचा है उससे काम चला। अरे सुखी र मान्छे मान्ने की बात है, मान होइन, मान्ने हो नि। अब नभए एउटा गयो त्यसैमा रोइरह्यो भने रोइरह्यो। त यहाँ भन्नुभयो भगवानले आउनेवाला अनिष्टलाई नष्ट गरिदिनुहुन्छ। केले? केले? हेर्नुहोस्, ध्यात ध्यान गर्नेवालाको, स्तुत स्तुति गर्नेवालाको, हेर्नु कीर्तित कीर्तन गर्नेवालाको, पूजितश्च इति पूजा गर्नेवालाको, आउनेवाला विपदालाई भगवानले नाश गरिदिनुहुन्छ। ठुलो थियो सानो गरिदिनुहुन्छ। अब हजुरले भन्नुहोला भाइ यो सानो किन दियो?
त्यो भन्नु दियो।
यो पनि क्वेसन हो नि, सानो पनि किन दियो? अरे कर्मफल भोग्न त आएका हो, त्यति त भोग। आएका किन हो यहाँ? आएका यस कारणले हो कि कर्मफल भोग्नु पर्ने हो, हैन? त्यो भगवानले रक्षा गरिदिनु भयो। ठुलै खुट्टो टुटेर पट्टी बाँधेर खाटमा पल्टिनु भन्दा आते जाते गर, स्वाध्यायमा आते जाते गर, हैन?
काम चलाओ।
काम चलाओ होइन, राम्रै गरिदिनु भएको छ। त यो के दुःस्वप्न नाशन, अनि दुष्ट स्वप्न पनि भगवानले नाश गरिदिनुहुन्छ। अझै सबभन्दा ठुलो त आउनेवाला। अच्छा यस्तो पनि हो, एउटा अर्को पनि भन्छन् हो सर, एउटा अर्को पनि भन्छ, हामी राम्रै छौँ, हामीले कहीँ चिन्तन गरेनौँ, तर हामीलाई स्वप्न आयो, स्वप्नमा कसैले पिट्दैछ, कहीँ लड्दैछ, कहीँ हाम्रो हात गोडा टुट्दैछ, कसैले गला काटिदियो, कसैले के गरिदियो। भगवान भन्नुहुन्छ तँलाई त मैले स्वप्नमा दण्ड दिइदिएँ, बा छुट्टी दिएँ,
शब्दमा भयो।
विपनामा अब पाउँदैन।
विपनामा पाउँदैनस्।
भइहाल्यो नि,
मैले सपनामा छुट्टी गरिदिएँ तेरो।
पट्टि भयो
किन गर्यो भने किनकि स्वाध्याय गर्छस्, किनकि जप गर्छस्, किनकि मन्त्र जप गर्छस्, कीर्तन गर्छस्, पाठ गर्छस्, मेरो नाम जप्छस्, मेरो चिन्तन गर्छस्, मैले तेरो कर्मफल स्वप्नमा भोग गराइदिएँ। भोग त भयो, एकछिनका लागि भए पनि आत्तियो, एकछिनका लागि सपनैमा भए पनि आत्तिएन। ओ मलाई मारे मारे काटिदियो गला, गला त कटेको छैन, तर भगवान भन्नुहुन्छ सपनामा मैले कटाइदिएँ, तेरो भोग बच्यो। अबको बच्यो, जीवनको भोग अझ बाँकी छ। त यसरी सम्झनुहोस्, भगवानको नाम के? दुःस्वप्ननाशन वीरः विविधाः संसारिणां गतिर्मुक्ति प्रदानेन हन्ति वीरः।
विविधा संसारिणां गतिमुक्ति हन्ति
अब मुक्ति दिएपछि त फेरि अरू सुख दुःख भोग गर्नु परेन। भगवानले भन्नुहुन्छ यदि मैले मुक्ति दिइदिएँ भने फेरि अरू गतिमा जानु परेन। विविधा संसारिणाम, संसारीहरूको अनेक अनेक प्रकारका यो गति मुक्ति दिएर अन्य गतिबाट पनि मुक्ति दिनुहुन्छ। यस प्रकारका वीरहा विविध गतिलाई, यहाँ वीरहाको अर्थ के भयो? विविध गतिविधिलाई नष्ट गरिदिनुहुन्छ। हा, नष्ट गरिदिनुहुन्छ। रक्षण भन्नुहोस्,
रक्षण
सत्वं गुणमधिष्ठाय
सर्वं गुणमधिष्ठाय
जगत्त्रयं रक्षन् रक्षण।
जगत्त्रयं रक्षण रक्षण।
अनि सत्वादि गुणका आश्रयले सारा संसारको रक्षा गर्नुहुन्छ। त्यसैले भगवानको नाम रक्षण। सन्मार्गवर्तिनः सन्तः
सन्मार्गवर्तिनः सन्तः
तद्रूपेण
तद्रूपेण
विद्या विनय वृद्धये
विद्या विनय वृद्धये
स एव वर्तत इति सन्तः।
स एव वर्तत इति सन्तः।
सतमा जो हिँड्छ त्यही सन्त हो। भन्नुहोस् त, सतमा जो हिँड्छ त्यही सन्त। जो राम्रो मार्गमा हिँड्यो त्यो सन्त। नभए कसैले आफ्ना नामका अगाडि सन्त लेखाएर के गर्नुहुने? केही फाइदा छ? जो राम्रो मार्गमा हिँड्यो त्यही सन्त, सत्य मार्ग पर चल्ने वाला सन्त, यही भएन सत इति सन्त। अच्छा, तद्रूपेण विद्या विनय वृद्धे सैव वर्तते इति। विद्या विनयका वृद्धिका लागि सन्त रूपले भगवान स्वयं विराजित हुनुहुन्छ। कोही सन्त छ, सत्य मार्गमा हिँडेको छ भने यो सम्झनुहोस्, यसैमा भगवान विराजमान हुनुभएको छ सन्तमा। अब जीवन सर्वा प्रजा प्राणरूपेण जीवयन् जीवन।
सर्वा प्रजा प्राणरूपेण जीवयन जीवनः।
श्वास चल्छ? चल्छ। भन्नुहोस् नि, उत्तर दिनुहोस् नि। श्वास चल्छ?
चल्छ, बिस्तारै चल्छ,
सधैँ चल्छ कि चल्दैन?
चल्छ।
सधैँ चल्छ। अनि फेरि ढल्छ किन मान्छे?
सास बन्द भएपछि चल्छ,
यानि कि श्वास सधैँ चल्ने, एक निश्चित समयसम्म मात्रै चल्ने हो।
चल्दैन, चल्छ।
जब चल्न छोड्यो तब के गर्छ? ढल्छ, हैन? फेरि शरीर खडा रहँदैन। त्यो श्वास चल्नुलाई के भनियो? प्राण धारण गर्नु। तब के भयो? प्राण धारण गर्नेवाला प्राणी जीव, हैन? अब कसैलाई देख्नु भएको छ शवलाई पनि प्राणी भनेको, लासलाई प्राणी भनिन्छ, किनकि उसले प्राण धारण गर्दैन। त यहाँ भगवान सर्वाः प्रजाः प्राणरूपेण जीवयन्, सबैलाई प्राण रूपले जीवित राख्नुहुन्छ। पर्यवस्थितः
पर्यवस्थितः
परितः सर्वतो
परितः सर्वतो।
विश्वं व्याप्य अवस्थित इति पर्यवस्थितः।
विश्वं व्याप्य अवस्थितः इति
परिअवस्थितः अर्थ यो भयो, परिपरितः सर्वतः चारैतिर सारा संसारलाई व्याप्त गरेर स्थित हुनुहुन्छ भगवान। अनि ईशावास्य उपनिषदमा के लेखेको छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः मा गृधः कस्य स्विद्धनम्। यहाँ अर्कामाथि दोषारोपण नगर, अर्काको धनको इच्छा पनि नगर। सबमा के व्याप्त छन्? ईश्वर व्याप्त छन्। ईश्वरले जो भोग तपाईलाई दिएको छ त्यसको भोग गर्नुहोस् नि। ईश्वरले दिएको आफ्नो भोग भोग्दैन, अर्कामा दृष्टि हाल्छ। तब यहाँ के भनियो? पर्यवस्थितः, परिपरितो सर्वतः। परिको अर्थ के भयो? चारैतिरबाट। जो यो संसारलाई विश्वम व्याप्य अवस्थितः, व्याप्त गरेर अवस्थित हुनुभएको छ, उनै भगवान पर्यवस्थितः है। चारैतिरबाट आफू व्याप्त भएर बस्नु भएको छ। कहाँ? अब यहाँ देख्नुमा के भयो? भगवान कहाँ हुनुहुन्न र?
सर्व
सब कहाँ हुनुहुन्न? यही प्रश्न त प्रहलादलाई गरिएन, कहाँ छन् तेरा भगवान? जहाँ खोज्छ त्यहीँ छ। यो खम्बामा त्यहाँ पनि हेर, ल त भनेर दनादन गरेर आफ्नो खोप हिर्का गदाले त त्यहाँबाट उसैका अनुरूप निस्किदिनु भयो। भगवान त जस्तोका लागि त्यस्तै प्रकट हुने त हुन् नि। अब त्यसपछि मान्छे नृसिंहजीको मात्रै अवतारको पूजा गरेर हुन्छ भने भगवान त सर्वमय हुनुहुन्छ। ऊ त त्यसका लागि एउटा पात्र विशेषका लागि आउनुभयो हो नि त। सारा दुनियाँ त हिरण्यकश्यप होइन। एक पात्र विशेषका लागि एकपल्ट संसारको रीति हो, चल्यो गुणगान गर। भगवानलाई त सर्वत्र मान्नुहोस् के, जन जनमा भगवानलाई मान्नुहोस्। सामान्य देखिनेवाला भन्दा सब भगवान हुन्। अब भगवान भने हाँस्न थाल्छ। सर्वम खलु इदम ब्रह्म, ब्रह्मको सत्ता सबमा छ। यहीले शिक्षा दिने हो हामीलाई। भन्नुहोस् त, पर्यवस्थित उत्तारणो दुष्कृतिहा पुण्यो दुःस्वप्ननाशनः वीरहा रक्षणः सन्तो जीवनः पर्यवस्थितः। अब हेर्नुहोस्, यो हामीले 2 दिन लाइभ गरेनौँ फेसबुकमा,
कमेन्ट।
अनि 2 दिन लाइभ गरेनौँ त अब केही व्यक्तिलाई अप्ठ्यारो भयो, अनि कोही घरैमा बसेर पनि सुन्न चाहनेवालालाई पनि अप्ठ्यारो भयो। त ऊ सबैलाई सजिलो होला, जसले घरैमा बसेर पनि श्रवण गर्न चाहनुहुन्छ उहाँका लागि सजिलो होस् भनेर फेरि आज मैले लाइभलाई प्रारम्भ गरिदिएँ। आउनुहोस्, यो स्वाध्यायबाट हामी आज विराम दियौँ। ओम द्यौः शान्तिरन्तरिक्षं